नमस्ते।
नमस्ते नमस्ते।
कसलाई खोज्नु भयो होला?
मलाई चिन्नु भएन?
अह बाबा यहाँ आउनु त।
के भयो छोरी?
यो कथामा नयाँ मान्छे को आयो फेरि?
म उसको बुवा।
ए नमस्ते नमस्ते। त्यो काठमाडौँबाट तपाईँको छोरी माग्न आउनु भनेको मै हो के?
ड्याडी, यस्तो बुढोसँग बिहा गर्ने म?
त्यही त, फोटो त अर्कै पठाउनु भएको थियो त।
ए थिर्का म होइन कि मेरो छोरा त उता छ। ए छोरा यहीँ।
नमस्ते। अनि हेलमेट लिएर आउनुभएको?
भित्र गएर कुरा गरौँ न, भित्र।
ल बाबुले हेलमेट खोल्न पाए हुन्थ्यो।
ए मिल्दैन मिल्दैन मिल्दैन। मेरो छोराको अनुहार यति मिलेको छ कि यहाँ अनुहार देख्यो भने मान्छे बेहोस हुन्छ। यो यति ह्यान्डसम छ कि यसको अनुहार देखेर 77 जिल्लामा 78 जना केटी ढलेर मुद्दा परेर तारिक धाउँदा धाउँदा हैरान। अब यसको अनुहार हेरेर तपाईँको छोरी पनि बेहोस भयो भने कसले जिम्मा लिने? नखोले नखोल।
ए अनि तपाईँको छोराले काम चाहिँ के गर्नुहुन्छ?
अब काम किन चाहियो? मेरो छोरा ह्यान्डसम छ भने सकेन।
अनि जाँड रक्सी केही खानुहुन्छ कि?
बा, पोखरामा यस्तो गर्मी रहेछ, एक एक बोतल बियर हान्नु बियर सोधेको बेलामा।
बाबा, यस्तो जाँड रक्सी खानसँग त म बिहा गर्दिनँ है।
जाँड रक्सी नै खाए पनि मेरो छोरा ह्यान्डसम छ भनेपछि पुगेन।
ह्यान्डसम ह्यान्डसम ह्यान्डसम, तपाईँको छोराको अनुहार चाहिँ कस्तो छ हौ? खै हेरौँ त।
ए नानी जबरजस्ती नगर त, अहिले तिमी ढल्यो भने के गर्ने यहाँ?
ए यस्तो ह्यान्डसम हामीले कति देखाएको छ देखाएको छ। हेलमेट खोल्नु भयो खोल्नु न, अहिले हेलमेट सेलमेट फुटाइदिन्छु नि।
ए बाबु जबरजस्ती गरी हेर्नु, खोल्दै खोल्दै
हेलो
यो पनि ढल्यो, नसिब भयो।
छोरी, ए छोरी, ए के छोरी छोरी भनेर नि बुढा, मैले पहिले भनेर फुल फेस नदेखाउ भनेर, अब हाफ हाफ गरेर देखाउनु पर्ने छैन। झन् काठमाडौँ केटी सबै मेरो अनुहार देखेर बेहोस भएर पोखरामा केटी माग्न आएको, चेहरै त्यस्तो छ क्या। जाउँ न, लिन टिकट मात्रै खेर गयो यार। कि पानी छर्कै हेर्नु एकचोटि, पानी छर्किनु त।
छोरी, तिमीलाई उहाँको अनुहार त्यस्तो राम्रो लाग्यो? बिहोसै भयो त।
के को अनुहार देखेर बेहोस हुनु नि? यो मान्छेको सास गनाएर बेहोस भएको हो म, सास गनाएर बेहोस भएको हो म। त्यही माथि दाँत सम्झ्यो भने त म त फेरि ढल्छु।
ए छोरी, कुरा टुङ्गेर मात्रै ढल न।
अब के कुरा गर्न बाँकी छ के ड्याडी?
ए भाइ, यो केटीले लास्ट झुटो कुरो बोली के, मेरो साथी त गनाउँछ त। बा जाऊ बा, ए बा, बा
होइन, तपाईँ कहिले ब्रस गर्नु हुँदैन क्या हो?
किन नगर्नु नि, मैले बेसी गरी गरेको छ नि।
ब्रस मात्रै गरेर हुन्छ त? दाँतलाई सफा पनि गर्नु पर्यो, त्यसलाई मेन्टेन पनि गर्नु पर्यो। तपाईँ मसँग अझै कुरा गर्ने भए पहिला दाँत सफा गरेर आउनु त।
अब काठमाडौँमा भए त सफा गर्न जानुहुन्थ्यो, पोखरामा सफा गर्ने ठाउँ कहीँ छैन होला।
किन नआउनु नि? हाम्रो पोखरा न्यु रोडमा कान्तिपुर डेन्टल हस्पिटल छ, त्यहाँ दाँत सम्बन्धी सम्पूर्ण समस्याको उपचारहरू हुन्छ। हजुर, यदि तपाईँहरूको पनि दाँत सम्बन्धी कुनै पनि समस्या छ भने पोखरा न्यु रोडमा रहेको कान्तिपुर डेन्टल हस्पिटल आउन।